टिस्टामा साहित्यकार गुमान सिंह चामलिङको सालिग स्थापना गरिने भएको छ। यो सालिग निर्माणको लागि जीटीएले सहयोग प्रदान गर्ने भएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले जनाएका छन्।
साहित्य समिति टिस्टा कालिम्पोङ, उहाँहरूको धेरै समयदेखि एउटा जमर्को थियो कि स्वर्गीय गुमान सिंह चामलिङ उहाँको स्मृतिमा, उहाँको सम्झनामा अनि उहाँले जुन नेपाली साहित्यलाई दिएको योगदानलाई सम्मान र कदर गर्दै उहाँको जन्मथलो टिस्टामा एउटा शालिग निर्माण गर्ने उहाँको नाममा, साथै उहाँको स्मृति ग्रन्थलाई प्रकाशित गर्ने फुलबारी साहित्य समितिको एउटा दीर्घकालीन एउटा सोच, उहाँको विचार र यस विषयमा उहाँले लागि परेका थिए। र आज मात्रै उहाँले लिखित रूपमा हामी कहाँ यो अनुनय विनय पत्र चढाउनु भयो। र आज एउटा पार्टीको अध्यक्षले को हैसियतमा, गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको हैसियतमा, साथसाथै पूर्व अध्यक्ष जीटीएको हैसियतमा अनि गोर्खा जाति नेपाली साहित्यको यी महान विभूतिलाई सम्मान गर्दै फुलबारी साहित्य समिति टिस्टा उहाँहरूलाई, उहाँका अग्रज व्यक्तित्वहरूलाई म यो वचन दिन चाहन्छु कि उहाँले जुन अप्रेल महिनामा शालिगको अनावरण गर्ने, निर्माण गरेर साथै स्मृति ग्रन्थ प्रकाशित गर्ने सोही दिनमा हामी सम्पूर्ण रूपले पार्टीको तर्फबाट उहाँलाई सहयोग पनि दिन्छौँ, साथसाथै जीटीएको तर्फबाट पनि हामीले यसलाई सहयोग पुर्याउँछौँ। र आज उहाँहरूलाई एउटा वचन दिएर पठाएको छौँ कि तपाईँहरू निश्चिन्त बस्नुहोस् र तपाईँहरूले जुन उहाँको शालिग निर्माण छ, शालिग निर्माणको निम्ति चाँडै नै मूर्तिकारलाई भेटेर उहाँहरूलाई भनिहाल्ने अनि त्यो निर्माण गरिहाल्नुपर्छ र आउँदो अप्रेल महिनामा टिस्टामा उहाँको शालिग हामी अनावरण गर्नेछौँ।